आफूलाई एउटा सशक्त सक्षम व्यक्ति निर्माण गर्नका लागि कति धेरै चुनौतीहरू थिए होला र कति धेरै समस्याहरू थिए होला भन्ने कुरा चाहिँ म आफैलाई मात्रै थाहा छ। र पनि रेडियो नेपाल मेरो लागि एउटा त्यस्तो घर बन्यो। 2044 सालमा म गीत गाउन रेडियो नेपालमा लोकगीत प्रतियोगितामा आएपछि समाचार महाशाखामा 49 सालको हाराहारीमा जब काम गर्नको लागि प्रवेश गरेँ, मैले आफूभित्र भएको ट्यालेन्टलाई, म भित्र जे थियो त्यसलाई चाहिँ तिखार्न, त्यसलाई अगाडि बढाउनको लागि चाहिँ धेरै अवसर प्रदान गर्यो रेडियो नेपालले। मैले पाएँ त्यो अवसर, त्यो अवसर पाएँ। मैले उपयोग नगरेको भए पनि हुन्थ्यो होला, तर मैले आफूलाई चाहिँ यदि उपयोग नगरेको भए म आज धेरै पछाडि र काहीँ पनि हुन्थेन होला। त्यसकारणले जुन अवसर मैले पाएँ, कसैले नपाउने अवसर मैले पाएकी थिएँ र त्यो अवसरलाई मैले सदुपयोग गर्दै गर्दै ठाउँहरू हेर्दै अलि अगाडि पाइला चाल्दै चाल्दै गएँ। समय सधैँभरि एकै ठाउँमा रहिरहँदो रहेनछ, समय अनुसार हामी परिवर्तन पनि हुँदै हुँदै जानुपर्ने रहेछ भन्ने पनि सिकेँ। सधैँ जब काम गर्न आउँदाखेरिको संवेदनशीलता त थियो नै। म अहिले पनि समाचार महाशाखामा काम गर्दाखेरि मेरो जुनियरहरूलाई मैले भन्ने गर्छु कि अनुशासित भएर काम गर्न थालेपछि, सिकेपछि मान्छेलाई धेरै जिन्दगी सजिलोसँग आफ्नो पेसालाई अगाडि बढाउन सकिन्छ। अनुशासित बन्न सिक्नुहोस् भनेर जहिले पनि मायालु तरिकाले नै भन्छु, किनभने चाहिँ त्यो अनुशासन मैले रेडियो नेपालभित्रै सिकेको हो र मेरो अग्रज सिनियरहरूबाट सिकेको हो। यहाँ रेडियो नेपालको समाचार शाखामा अथवा अरू सिनियर आफूभन्दा ठुलोहरूको अगाडि हामी हात नजोडेर कहिले पनि प्रस्तुत हुँदैन थियौँ। त्यो हाम्रो एउटा डिसिप्लिन थियो। र जति पनि सिनियर हाम्रो अग्रज दाईहरूले मलाई समाचार पढ्नको लागि प्र्याक्टिस गराउने मान्छे स्वर्गीय प्रवीण गिरीज्यू हुनुहुन्छ, उहाँलाई म सम्झिन चाहन्छु। उहाँले चाहिँ जति राम्रो आफूलाई लागे पनि, पढेको लागे पनि उहाँले राम्रो छैनै भन्नुहुन्थ्यो। छैन, तिम्रो पढेको पुगेन, पज पुगेन, पिच राम्रो भएन, अझै सुधार, अझै सुधार भन्नुहुन्थ्यो। मलाई दिक्क लाग्थ्यो कि उहाँले त्यसो भनेर देखेर उहाँलाई मलाई यस्तो लाग्थ्यो कि उहाँ म प्रति नेगेटिभ हुनुहुन्छ भन्ने मलाई लाग्थ्यो कि वास्तवमा त्यसमा म गलत थिएँ, किनभने उहाँले मलाई जे सिकाउनु भएको थियो मेरो राम्रो होस् भनेरै सिकाउनु भएको थियो। त्यसकारण ध्रुव दाईको, ध्रुव थापाज्यूलाई सम्झिन चाहन्छु। उहाँको अगाडि जति एडिटिङ गरे पनि राम्रो भनिदिनु हुँदैन थियो। त्यस कारणले गर्दाखेरि चाहिँ कस्तो अगाडि पढ्नै मन लाग्दैन थियो उहाँको। तर त्यो के थियो भने मेरो एडिटिङ राम्रो गराउने उहाँको प्रयास थियो कि। त्यस कारणले गर्दाखेरि चाहिँ ती अग्रजहरू ध्रुव थापाज्यूदेखि लिएर प्रवीण दाईको नाम लिइसके, तीर्थ भण्डारीज्यू, जति समाचार पढ्न दिए पनि उहाँले नाइ नभन्ने कि। हामीलाई त एउटा समाचार पढेपछि अर्को समाचार पढ्दाखेरि यसो यसो गर्छौँ, तपाईँ पढ्नुहोस् न, तिमी पढ न, होइन? तर उहाँलाई चाहिँ जति न्युज जुनसुकै बुलेटिन पढ भने पनि खुसी खुसी पढ्न मन पराउने। हेर्नुहोस् त कस्तो त्याग के, कस्तो समर्पण, कस्तो डिसिप्लिन के। त्यस कारण त्यो त्यस्तो थियो। ललित छेत्री दाई 10 चोटि समाचार इन्टरनेसनल लेखेको लेखे गर्ने, जति समाचार लेखे पनि उहाँ चाहिँ नथाक्ने। पद्मराज कार्कीज्यू रिराइट गर्ने भनेपछि सिनियर हुनुहुन्छ, गर भन्नुपर्ने हो नि, नो मै गर्छु भन्ने। त्यस कारणले त्यो उहाँले जुन कुरा सिकाउनु भयो त्यसले मलाई चाहिँ हरेक स्टेपमा अनुशासित भएर आफूभन्दा सिनियरहरूसँग कसरी बोल्नुपर्छ, कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुरा चाहिँ मैले सिकेँ। त्यसकारण आफूलाई सक्षम बनाउन, आफूलाई तीक्ष्ण बनाउन, आफ्नो व्यक्तित्व विकास गर्न जहाँ यहाँसम्म पुगेँ नि, मेरो रेडियो नेपालको नै योगदान हो। मेरो नाम, आइडेन्टिटी र सिंहदरबारभित्र छिर्ने बेलाकै गौरव के। तपाईँलाई त्यस्तो फिल हुन्छ हुँदैन? सिंहदरबारको गेटबाट भित्र छिर्न साथै वा, म त यो देशको फर्स्ट क्लास सिटिजन हुँ, यस्तो संस्थामा काम गर्छु जहाँ मेरो स्वाभिमान छ, जहाँ मेरो शिर उच्चा रहन्छ। म रेडियो नेपालमा काम गर्छु भनेपछि हेर्ने दृष्टिकोणै फरक, सम्मान गर्ने दृष्टिकोणै फरक।
त्यस कारणले त्यो आफूले पनि निर्माण गर्ने हो। म जुनियर सानोहरूलाई भन्न चाहन्छु, आफूले पनि निर्माण गर्ने हो। र यो इन्स्टिट्युसन यस्तो हो कि भाग्यमानी हुनुहुन्छ र हामी भाग्यमानी छौँ कि काम गर्ने हामीलाई अवसर मिल्यो। जो कोहीलाई यस्तो अवसर मिल्दैन। यस कारणले गर्दा त्यो अवसर मैले प्राप्त गरेँ। म आफूलाई साह्रै भाग्यमानी सम्झिन्छु। सायद म रेडियो नेपालमा काम गर्दिन थिएँ भने म चाहिँ अहिले कुनै गाउँमा हुन्थेँ होला, पारिवारिक जीवन यस्तो बिताइरहेको हुन्थ्यो होला। अहिले मेरो सोचाइ नै फरक छ, होइन? भन्न त भन्छु, ए रेडियो नेपालमा काम गर्छु अनि त्यसपछि गीत पनि यस्तो गाउनुहुन्छ अनि अब बिहा कहिले गर्ने होला हामी सोधिरहन्छन् मान्छेहरूले, होइन? अनि त्यसपछि तपाईँको त धेरैजनासँग लभ पऱ्यो होला भनेर भन्छन्, होइन? भन्छन् मान्छेहरूले। मैले हो भन्छु, जिन्दगीको चरण चरण हुन्छ नि, मान्छेलाई बिहान घाम उदाउँछ, दिउँसो मिड डे हुन्छ, साँझ अस्ताउँछ। जिन्दगी पनि त्यस्तै हो। मान्छे बाल्यकाल थियो, जवान थिए, हुन त अहिले पनि जवान छु, होइन? अहिले पनि जवान छु, तर जवान थिएँ अनि त्यस बेला चाहिँ नि, होइन, रेडियो नेपालमा आउने 23 वर्ष के म अनुमान गर्न सक्छु मेरो जिन्दगीको सबैभन्दा ऊर्जाशील समय, एकदम राम्री कोमल वली रेडियो नेपालभित्र आउने, होइन, समाचार पढ्ने, यो रेडियो नेपाल हो, आफ्नो आवाज आफैले सुनेर फेरि दङ्ग पर्ने, फेरि यो रेडियो नेपाल हो, अब कोमल वलीबाट समाचार सुन्नुहोस्। भित्रैबाट एकदमै त्यो गर्व र खुसी महसुस हुने कि त्यो आफूले समाचार पढेको भन्दाखेरि। हुन त मान्छेहरूले चाहिँ सरकारी रेडियोमा काम गर्छौ, तिम्रो रेडियोले त जे पनि पक्षपातपूर्ण समाचार दिन्छ, यस्तो यस्तो। मैले व्यावसायिकता सिकेको रेडियो नेपालभित्रबाटै हो। मान्छेले बाहिर जे भन्छन्, मिडियाकर्मी पनि यहाँ हुनुहुन्छ, हामी यहाँ काम गर्नेहरूले महसुस गरिरहेका छौँ। त्यसो त कति अन्य मिडियाहरूमा पनि हुन्छ होला, तर रेडियो नेपालमा इमान्दारितापूर्वक भन्नुपर्दा तपाईँहरूको अगाडि हाम्रो यहाँ न्युज डाइरेक्टर खगेन्द्र खत्रीज्यू पनि हुनुहुन्छ, हामी उहाँसँगै काम गर्छौँ। कहिले पनि हामीले यस्तो यो फलानु यसको समाचार लुकाउँ, यसको समाचार नदिउँ, नेभर। सुन्दर आत्माको सुन्दर विचार, सद्विचार राखेरै 23 वर्षसम्म कहिल्यै पनि मबाट बेइमानी भएन, गरिन। र मलाई यति पनि गर्व छ कि मेरो कारणले, मलाई लाग्छ समाचार महाशाखामा कोमल ओलीको कारणले यस्तो समाचार दिँदाखेरि फलानाले स्पष्टीकरण खानु पर्यो, डाइरेक्टरले जवाफ दिनु पर्यो भन्ने कुरा चाहिँ कहिले आयो जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा इमान्दारीपूर्वक काम गरेँ, ऊर्जाशील समय बिताएँ, सबै साथीहरूको सहयोग पाएँ। कसैले म प्रति नेगेटिभ कुरा गरेको जस्तो मलाई लाग्दैन, गरेको भए पनि भेरी गुड, म चाहिँ त्यस्तो हुँ, फेरि एकदम पोजिटिभ। फलानाले तिमीलाई यस्तो यस्तो भनेको थियो नि भने ए भेरी गुड भनिदिन्थ्यो, अनि त्यसपछि तपाईँलाई भन्नु र नभन्नुको केही मतलब छैन भन्नुहुन्थ्यो, होइन? त्यस कारणले चाहिँ नि जहिले पनि साथीहरूको सद्भाव सहयोग पाएँ, ठुलोहरूलाई जहिले पनि मानेरै आयौँ, सानोहरू सबैजनाको सद्भाव माया पाइयो नै। त्यसपछि अरू अब राजनीतिमा लाग्दैछु। आउँदा दिनहरूमा समाचारमा काम गर्दा कार्यक्रममा सेरोफेरोमा क्वेसन सोद्धाखेरि फलाना नेताहरूले यस्तो गर्यो, फलानाले यति यस्तो यस्तो खाइरहेछ, दलका नेताहरूले यस्तो यस्तो गरिरहेछन्, फलानाले चाहिँ आफ्नै भाइलाई मनोनयन गर्यो, आफ्नै भान्जीलाई गर्यो, यस्तो फलानीलाई गर्यो। 23 वर्षसम्म मैले धेरै सुनेर अनुभव गरेको छु। यदि म राजनीतिमा अगाडि आएछु, हुन त मेरो पहिलो स्टेप हो राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेको र राम्रो मत ल्याएर विजयी भएकी छु खुल्लातर्फ। त्यसकारण म विजयी मात्र होइन, त्यो मेरो आत्मसम्मान प्राप्त गरेको हो। मैले आउँदा दिनहरूमा हामीले जस्तै अनुभव भोगिरहेका छौँ देशको राजनीतिक अवस्थामा जुन दलका नेताहरू, मेरै दल भनौँ अरू दलहरू भनौँ, जस्तो बेइमानी भएको छ, मबाट कहिले तपाईँहरूले त्यस्तो सुन्नुपर्ने छैन। यो मेरो कमिटमेन्ट हो। त्यसकारण इमान्दार भएर देशकै लागि, मेरो आफ्नो लागि होइन, देशकै लागि सेवा गर्ने प्रयास गर्नेछु। यहाँहरूले पनि आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ। यहाँहरूको पनि सद्भाव सहयोग सधैँभरि पाइरहन्छु। म बिदा भएर जान लागेको होइन।
म चाहिँ बिदा भएर यहाँबाट रेडियो नेपाल स्टेसनमा सधैँ आइरहने बन्न जाँदैछु। त्यस कारणले गर्दाखेरि मेरो प्रयास, मेरो देश सेवा, मेरो राष्ट्रभक्ति सधैँभरि म भित्र रहिरहनेछ। कार्यकारी निर्देशकज्यूलाई धेरै धेरै धन्यवाद छ। उहाँको दुई कार्यकाल भइसक्यो, दोस्रो कार्यकालको पहिलो फेजमा हुनुहुन्छ, मलाई हटाइहाल्नुभयो यहाँबाट। त्यस कारणले गर्दाखेरि कार्यकारी निर्देशकज्यूको एफोर्ट त एकदमै उहाँ ऊर्जाशील, यङ, एनर्जेटिक कार्यकारी निर्देशक हुनुहुन्छ। अनुभवी हाम्रो डेपुटी डिरेक्टरहरू हुनुहुन्छ, अनुभवी डिरेक्टरहरू हुनुहुन्छ, सङ्गीतकर्मी हुनुहुन्छ। रेडियो नेपालको आफ्नै इतिहास छ। यो कहिल्यै मारेर मर्दैन, संस्था कहिल्यै मर्दैन। हामी कोमल ओलीहरू त आज एउटा कोमल ओली जान्छ, भोलि अर्को कोमल ओली आउँछ। यो निरन्तर चलिरहने यो विषय हो। त्यस कारणले यो सृष्टि यसरी नै चल्छ। त्यस कारणले यो सुन्दर समाज निर्माणको लागि हामी सधैँ सत्कर्म गर्न सकौँ, हाम्रो मन मस्तिष्कमा सधैँ राम्रो विचार मात्र राख्न सकौँ, हाम्रो यी आँखाहरूले सधैँ सुन्दर सृष्टि देख्न सकुन्, यी कानहरूले सधैँ सुन्दर मात्र समाचारहरू सुन्न सकुन्, यी मुखारवृन्दबाट सधैँ हामी अमृत वचन बोल्न सकौँ। ओम नमः शिवाय। जय रेडियो नेपाल, जय जय राष्ट्र। Thank you.
मित्र कोमलजी र मित्र हाम्रो प्रभाजी र साथीहरू, यो बिदाई भन्ने कुरो आफैमा एउटा खुसियाली पनि हो, एउटा दुःखद कुरो पनि हो। अब हामी कर्मचारी सङ्घ धेरै छौँ, हामीले सबै कर्मचारी सङ्घ एक आबद्ध छौँ। यो मैले अघि डाक्टर सरलाई भने पनि कोमलजीलाई त मैले अस्ति हामी गर्छौँ पनि भनेको थियौँ। मैले कोमलजीलाई जसरी गर्नु डाक्टर सर, तपाईँले चाहिँ अब अरू पूर्व कर्मचारीलाई पनि यसरी नै गर्नुपर्छ भने चाहिँ राख्नु होला, तपाईँ कोमलजीभन्दा अगाडि भएन भनेर मैले गुनासो गरेँ कि होइन, बोर्ड सदस्य म भन्दाखेरि सुनिहाल्छु भनेर कि होइन। त्यस कारणले पूर्व कर्मचारीहरूप्रति पूर्व भविष्य बल्ल थाहा हुन्छ, त्यो चाहिँ मलाई साथीको भोग्दाखेरि थाहा हुन्छ कि पहिले धेरै सिनियर साथीहरू पनि रिटायर हुनु हो, हामी पनि रिटायरै हुने हो, अन्तिम उतारमै छौँ हामी। त्यस कारणले अब सम्झिँदा पनि ठुलो कुरो हुन्छ। जागिरबाट छोडेपछि कतिपय साथीहरूलाई देख्छु त्यसै आइरहेको हुन्छ, केही सरहरू भेट्न साथीहरूलाई हुन्छ, साथीहरू वास्ता नगरेको देख्छु, कोही नगरेको देख्छु, म चाहिँ सबै देखेको भने सर नमस्कार भनेर भेट्न बोल्ने कोसिस गर्छु कि तिनीहरूलाई त्यो पनि ठुलो कुरो हुन्छ। र त्यही भनेर मैले चाहिँ हामी सङ्घ भएको बेलामा पूर्व कर्मचारी क्लब बनाउँ भनेर पूर्व कर्मचारी क्लबै गठन गऱ्यौँ। तर अब हामीले पनि त्यसलाई कुनै काम गर्न सकेनौँ। मैले एउटा कोठा दियौँ होइन, त्यसपछि कहिले साथीहरू आउँछन् बस्छन्, प्रतिभा छ भने तिनीहरूको प्रतिभाको सदुपयोग गरौँ भन्ने सोचेको। मैले अब यहाँ कोमलजी हुन्छ होइन, उहाँ खगजी हुनुहुन्छ, मैले धेरैचोटि अनुरोध गरेँ, कोमलजीले समाचार पढ्नुहुन्छ सर, कोमलजीले दोहोरी कार्यक्रम, अर्को कार्यक्रम साहित्यिक कार्यक्रम एउटा दुइटा दिउँ न उहाँलाई, टिका भण्डारीजीलाई दिए जस्तै उहाँलाई पनि दिउँ होइन। हाम्रो यहाँ रेडियो नेपाल यो ठाउँ हो, हामी चाहिँ धेरै सरल मान्छे सोझा रेडियो नेपाल कर्मचारीलाई बाहिर गाली गर्छन्, हामी सोझो मान्छे खोज्छौँ, दुई चारजनाले अब उपयोग गरेर होला केही फाइदै होला त्यो सबैले गरेको छैन होइन। तर कोमल ओली प्रतिभा हो, उहाँहरूको के सम्पत्ति हो। यो डाक्टर साहब म याद गर्न चाहन्छु, पहिले एकचोटि भएको थियो कि शैलेन्द्र शर्मा बेलामा करार जबै भएर आउँथ्यो 150 जना, अर्को मन्त्री आयो गुरु हटाइदिने, अनि फेरि अर्को मन्त्री चाहिँ आयो ल मान्छे लिस्ट लिएर आउनु सर हटाइदिने। त्यो क्रममा यम बराल, त्यो रामकृष्ण ढकाल, त्यता चार पाँचजना गाएकोहरू करारमा देखि जागिर खाएको थिए। शैलेन्द्र शर्माले अब 5-6 महिना एक वर्ष कति भएको थियो, अर्को मन्त्री आएको थियो, मन्त्री मान्छे राख्नु पऱ्यो भरेर हटाइदिनु भयो। रामकृष्ण ढकाललाई पनि हटाइदिनु भयो, यम बराल पनि हटाइदिनु भयो। मेरो चिन्जान छैन है, त्यसो हामी यिनीहरू खगजी रामकृष्ण साथीहरू रामकृष्ण ढकाल यम बराल जस्तो मान्छेले त्यो पनि कति 1500 रहेछ त्यो बेला कति तलब आएर कार्यक्रम चलाइदिन्छ, बोलिदिन्छ। मैले त्यस्तो मान्छेलाई हटाउने हो, त्यस्तो मान्छेलाई बोलाएर राख्ने हो। ल अरूको तपाईँ मन्त्रीले छोड्नुहोस्, उहाँहरूको लागि चाहिँ हामी लड्छौँ भनेर हामी म्याद थप गराएको थियौँ कर्मचारी उहाँहरूको के। मलाई अहिले पनि त्यो कुरामा चाहिँ गर्व लाग्छ, त्यस्ता मान्छेहरूलाई हामीले म्याद थप्न लागेको थियौँ। र चाहिँ मैले भन्नु खोजेको, हामीले पूर्व कर्मचारीको सम्मान गऱ्यौँ भने भोलि हामी पनि पूर्व हामीले सम्मान पाउँछौँ। कसले भन्छ बढेर साथी हुरुक्क हुने होइन, हामीले हेला गर्छ। अनि त्यो साथीले कहिले बेलुका आउँथे, कहिले थाकेर पनि आउँथे, साथीले रिस पनि गर्छ नि त होइन। अनि ए साथी के गरेको मलाई सोध्ने, साथी यो तँभन्दा तिमी माथि हो के, तिमीले तँ मात्रै नै सोच, मैले बेला होइन मलाई मनपर्छ, म रिटायर बेलामा 8 त हुन पाओस् कि भन्ने कुरा गुनासो भने पनि मलाई पनि टाइम भयो भने सपोर्ट कोसिस गर्छु। र अहिले उहाँले स्वतः हुने हो, उहाँले फर्म मात्रै भएर पनि उहाँहरूमा कम्पिटिसन थिएन होला, तर उहाँले छोड्नु हो। तर तँको एउटा लोभ के, तर मैले तिमी तँभन्दा माथि हो, अब तिमीले तँभन्दा माथि टिका भण्डारीजीले नरेश जस्ता आफ्नो प्रतिभा छन् ती साथीहरू, ती तँभन्दा माथि नै छन् के होइन। अब प्रमोद दाहालजी, अब समीरचन्द्र शाहजी यहाँबाट बनाएँ, म पनि के मन्त्रीको सल्लाहकार भोलि प्रधान महासङ्घको अध्यक्ष उहाँलाई लडेको हुन्छ। अब तपाईँले छतको कुरा गरेको, तपाईँको राष्ट्रको कुरा गरेको हो, अपर्च्युनिटी हो, रेडियो नेपालले अपर्च्युनिटी दिन सक्छ। यो चाहिँ युट्युब रेडियो नेपालै भएको कि कोमलोले पनि कोमल जस्ता दोहोरी गीत गाउनेहरू पनि छ नि, तर उहाँलाई रेडियो नेपालले पनि आइडेन्टिफाई थियो र रेडियो नेपालले पनि उहाँले चिनाउनु भयो, धेरै ठाउँ गौरव बढाउनु भयो। हरेक ठाउँ जहाँ गएर कोमलोली कार्यक्रम एमसी गर्दाखेरि उहाँ कोमलोली होइन। अब त हामीले कहीँ ठाउँ लिएर जानु पर्दा पनि लिएर गएको पनि गयौँ हामीले, सानो सानो कुरामा भेट्नु पनि लग्यौँ। त्यस कारणले उहाँले पुर्याएको योगदानको त हामीले सम्झना गर्छौँ। अब यहाँको राजनीतिक क्षेत्रमा जानुभयो, मलाई त मनपर्ने राजनीतिक क्षेत्र हो, म पनि तपाईँले पछ्याउने कोसिस गरौँला, हेरौँ होइन कति सकिन्छ, अरू साथी पनि कसैलाई। र अब प्रभाजीले पनि इन्जिनियरिङ क्षेत्रमा धेरै राम्रो काम गर्नुभएको छ। मैले व्यक्तिगत रूपमा डाइरेक्टर साहब उता विश्राममा हुनुहुन्थ्यो के अरे, उहाँको रिटायर बेला त्यतिखेर थियो, उहाँले मानिस त मैले तपाईँले छोड्नु नछोड्नुहोस्, हाम्रो सुरेश डाइरेक्टर साहब नआए पनि हामी तपाईँको चाहिँ सहयोगमा छौँ। र कतिपयले कुरा काटे होला के होला, यस्तो आउँछ सबै कुरा नकाट्ने मान्छे छैन यहाँ कोही म्याडम। यहाँ तपाईँ हिँडेपछि तपाईँको पछि पाँचजना हुन्छ भने चारजनाले तपाईँ हिँड्छ भने चारजना कुरा काटिन्छन्, तर कुरा काटेर केही फरक पर्दैन, तपाईँ अगाडि हुन्छ भने रेडी हुनुहुन्छ। को
प्रभाजी, प्रशासन प्रमुख बुद्धिबहादुर केसी सरलाई पनि सँगै अगाडि। यो विदाई प्रशासनको पनि हो।
आज तिलक लगाइयो।
खरेल सरलाई अगाडि अनुरोध गर्छु।
यो सानो एउटा मगाएको छुइनँ। यो गणेश भन्ने चिज हुन्छ, गणेश ठिकै छ, यसलाई निकाल्नु।
बहिनी रोमा यता अगाडि आएर आनन्दले फ्रिली खिच्नुहोस्। तपाईँलाई स्वागत छ। के थाहा अर्को पटक तपाईँ अर्को अधिवेशनमा उता गएर तपाईँलाई पनि बिदा गर्नुपर्ने हो कि। सुन्दर। आज भरत घिमिरे र चेतनारायण पौडेलको मन्तव्य सुन्न भ्याइएन।
हाम्रो चाहिँ गुनासो नै रह्यो तपाईँहरूसँग, किनभने सधैँ सङ्घ सङ्गठनहरूले चाहिँ भनिदिनुहोस् भन्नुहुन्थ्यो, हाम्रो पनि त शुभकामना हुन्थ्यो होला उहाँहरूलाई। तथापि हाम्रो मनदेखि शुभकामना छ रेडियो माइकबाट मात्रै
अनि मैले उहाँहरूको पनि प्रतिनिधित्व गरेर एकमुष्ट
होइन, अब सकियो।
लागिरहेको थियो। यो औपचारिक गर्न सक्नुहुन्छ, सँगै फोटो खिच्न सक्नुहुन्छ। र श्रीमान कार्यकारी निर्देशकज्यूको अनुमतिले यो औपचारिक कार्यक्रम चाहिँ यहीँ सकिएको निवेदन गर्छु र अनौपचारिक रूपमा हामी सबैजनाले सद्भाव राखेर।
पार्टी मन्त्री हुने भन्नुहोस् न खै।
राष्ट्रपतिसम्म पुगिसक्यो नि।
तपाईँले त भन्नुभयो नि।
हो।